अब आदरणीय शेरधनी महानुभावहरूले राख्नुभएका जिज्ञासा तथा सुझावको जवाफको लागि साथै साधारण तथा विशेष प्रस्ताव प्रस्तुत गरी पारित गरिदिनुका लागि यस सभाका सभापतिज्यू तथा यस कम्पनीका अध्यक्षज्यू श्री कुसुम लामा म्यामलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईहरु सबैलाई धन्यवाद। जति पनि यहाँहरू आज वक्ताको रूपमा हुनुहुन्थ्यो, एकदमै हेल्दी कमेन्ट्स र सुझावहरू दिनुभएको छ, जसलाई हामी शिरोधारी गर्नेछौँ भनेर एउटा प्रतिबद्धता पनि गर्न चाहन्छु। र सबभन्दा पहिला मिठो मन परेको कुरा चाहिँ के भने हामी कछुवाको चाल भयो भनेर सुरुमा भन्नुभयो हाम्रो डमरु बल्लभजीले, त्यो चाहिँ एकदम मजा लाग्यो। किन भन्दा कछुवाको चालमा हिँड्दाखेरि मात्रै जितिन्छ भन्ने कुरा चाहिँ यसले प्रुभ गर्छ भन्ने कुरा म तपाईँलाई अगाडि भन्दछु। त्यस्तै अब क्यापिटल प्लान, क्यापिटल इन्क्रिमेन्टको कुराहरू धेरै मात्रामा उठ्यो र ब्याङ्क र इन्सुरेन्सको चाहिँ एजिएम जुध्यो भन्ने कुरामा तपाईँहरूको गुनासो रह्यो। र त्यस्तै अरूमा पनि हुँदाखेरिमा बढी मात्रामा हामीले यो अर्कोचोटिमा बोनस र यो चाहिँ अलिक बढी होस् भन्ने कुरामा रह्यो। र अरू हाम्रो जुन म्यानेजमेन्ट उसहरूमा चाहिँ खासै किनभने हामीले एकदमै प्रगति नै गरिराखेकोमा धन्यवादहरू पाएकोमा म म्यानेजमेन्ट टिमहरूलाई पनि सबभन्दा पहिला यसमा चाहिँ धन्यवादै दिन चाहन्छु हाम्रो ग्रुपहरूलाई। र अब म तपाईँहरूको जिज्ञासा मेटाउनको लागि र यसको तपाईँहरूको जवाफ लिन अगाडि बढिरहेको छु। सबभन्दा पहिला यो मैले समग्रमा भन्छु, एकजना एकजनालाई भन्नुभन्दामा, जस्तो अघि कछुवाको चाल भन्नुभयो, एजिएम ढिलोको लागि भन्नुभयो। एजिएम ढिलो गर्नको लागि पनि हामीसँग कारण थियो। किन भन्दाखेरि हामीलाई ढिलो चाल गरेर अगाडि जित्नु थियो र यसको मुख्य उद्देश्य थियो हाम्रो क्यापिटल प्लान। किन भन्दाखेरि हामीले अघिल्लो एजिएममा के भनेको थियौँ भने कमसेकम पनि 2 डिजिट चाहिँ हामीले बोनस दिन्छौँ भनेर हामीले के गरेका थियौँ भने प्रतिबद्धता गरेको थियौँ। तर हामी के भन्दा अब यो डिफ्रेन्ट, अब तपाईँहरूलाई अहिले पनि थाहा छ, तपाईँले धेरैले त अब यो 5%लाई पनि स्वीकार गरेर चाहिँ अझै प्रगतिको लागि अगाडि बढ्नलाई शुभेच्छा दिइसक्नु भएको छ। तर हामी चाहिँ के भयौँ भने अझ लोभी भयौँ र कसरी चाहिँ हाम्रो सेयरधनीहरूलाई चाहिँ बढी मात्रामा चाहिँ खुसी बनाउने भन्ने उसमा लाग्दाखेरिमा चाहिँ हामीले यो कछुवाको चाल गरेर जित्नतिर लाग्यौँ। र यसपालिको हामीले क्यापिटल प्लान अगाडि बढाइसकेको छौँ र यसको लागि हामी आगामी वर्षमा अझ 2 डिजिटकै दिन सक्छौँ भन्ने पनि हामी चाहिँ एकदमै कटिबद्ध भएको छौँ। र त्यसै कारण चाहिँ यसमा के गर्दैछौँ भन्दाखेरिमा यो क्यापिटल प्लानको कुरा भन्दैछु, जुन चाहिँ सबैजनाको चाहिँ तपाईँहरूको प्रश्नको उत्तर थियो। यसपालि हामीले के गरेको छौँ भन्दाखेरिमा बिमा प्राधिकरणबाट कायम गर्नुपर्ने चुक्ता पुँजी चाहिँ तपाईँहरूलाई थाहा छ, 2 अरब 50 करोड थियो र हाल हाम्रो कायम पुँजी चाहिँ 1 अरब 37 करोड 61 लाख 22,260 मात्रै छ हामीसँग। र हामीले अहिले के गरेछौँ भन्दा यो 2079-80को वितरण योग्य मुनाफालाई पनि हामीले बोनस सेयरमा कन्भर्ट गरेको छौँ, जुनको तपाईँको चाहिँ 6,53,65,807 हुन आयो। र हामीले यसलाई अझ के गर्यौँ भन्दाखेरिमा यो वितरण हुने भइसकेपछि जुन हाम्रो सेयरको चुक्ता पुँजी कति हुन आउँछ भन्दा अर्को एडिसनल यसमा के हुन आयो, 1 अरब 44 करोड 14 लाख 88 हजार 67 हुन आयो। सरी, मैले यसमा अलिकति गल्ती गरेँ होइन। 1 अरब 44 करोड 14, 1 अरब 44 करोड 14 लाख 88 हजार के अरे 67 भयो। र अब त्यसबाट हामीले अझै यसमा के एक्सपेक्ट गऱ्यौँ भन्दाखेरि अहिले अब हामीले 2 डिजिट दिने भने तापनि यसमा हामी कम्तीमा जानु राम्रो हुन्छ, धेरै दिन जति सक्यो त्यति राम्रो हुन्छ। र त्यसकारण हामी 80-81लाई हामीले 8% मात्रै बोनस सेयरको चाहिँ हामीले एउटा अनुमानित गऱ्यौँ, जुन कारण चाहिँ हामीसँग कति हुन आउँछ भने एडिसनल हामीले 11 करोड 53 लाख 19,045 चाहिँ हामीले चाहिँ अर्को 8%बाट हामी कमाउँछौँ भन्ने के अरे बढाउँछौँ भन्ने कुरा हामीलाई एउटा टेन्टेटिभ प्लान गऱ्यौँ। र यो नेपाल पुनर्बिमा लिमिटेडको हामीले जुन संस्थापक सेयर थियो त्यो पनि हामीले बिक्री गऱ्यौँ। र बिक्री गर्दाखेरिमा हामीलाई चाहिँ सञ्चित जगेडा रकम कति हुने भयो भन्दाखेरिमा 10,82,24,844 हुन आउँछ र यो आर्थिक वर्ष 2080 को मुनाफाबाट वितरण हुने अनुमानित जम्मा सञ्चित गर्दाखेरि अर्को के हामी आयो भने 22,35,43,889 हुन आउँछ भने टोटल कायम हामीसँग कति चुक्ता पुँजी रहन आउँछ भन्दाखेरिमा अर्को 1,66,50,31,956 हुन आउँछ र नपुग भनेको हाम्रो 83 लाख उन्चास हजार उन्चास 83,49,68,044 हुन आउँछ। 83 लाख हो, ए 83 करोड, 83 लाख करोड त हुने नपुग रकमै हाम्रो त्यति हुन आउने भयो, जुन चाहिँ हामीले राइट सेयरको उसमा हामीले जो गरेको छौँ 83,49,68,044 चाहिँ जुन नपुग हुन आउँछ, त्यो चाहिँ हामीले के गर्यौँ भन्दाखेरि राइट सेयरको लागि चाहिँ हामीले रिक्वेस्ट पठायौँ र कछुवाको चाल जस्तै गरेर हामीले बिस्तारै चाहिँ के भयो भने हालसालै हामीले चाहिँ के गर्यौँ भन्दा 50.15 को राइट सेयरको चाहिँ चिठी पनि ल्याइसक्यौँ। त्यसकारण तपाईँहरूको जुन लामो प्रतीक्षा भए तापनि, ढिलो भए तापनि कछुवाले चाहिँ जितेको छ भनेर चाहिँ हामी तपाईँहरूलाई सुनाउन चाहन्छौँ। र 2080-81 मा हामी सकेसम्म चाहिँ के छ भने हाम्रो प्लान चाहिँ डबल डिजिटै हुन आउँछ, तर अहिलेको लागि हामीले कम्तीमा पनि 8% दिने चाहिँ हामीले प्रतिबद्धता चाहिँ यहीँबाट पनि हामी गर्न सक्छौँ भन्ने जस्तो मलाई कन्फिडेन्स छ। र अब अर्को रह्यो, हामीले यो प्रभु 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 भए पनि जुधायो, हामीलाई बोल्ने मौका दिनु भएन भन्ने कुरा भयो। त्यसमा प्रभु प्रभु मात्रै नभएर तपाईँको हाइड्रो पनि त हुनुहुन्छ नि, अघि हाइड्रोको पनि कुरा गर्नुभयो भनेपछि कस कसको के के छ भनेर हामीले को कोलाई पाएक पर्छ भनेर हेर्ने होइन नि। हाम्रो यसपालि के छ त भन्दा इलेक्सन छ, इलेक्सन पनि हामीले चाहिँ पुरा गर्नुपर्ने भएको हुनाले के गर्नु पर्यो, जति सक्दो छिटो राख्नु पर्यो, सकेसम्म थोरै कमेन्ट्सहरू दिनुभयो भने अझ राम्रो। तपाईँहरूलाई पनि थाहा छ, के अरे ब्याङ्कमा भइसकेको मान्छे इन्सुरेन्समा जान पाइँदैन, इन्सुरेन्समा भएको मान्छे जान। अब तपाईँहरूले पनि प्रायोरिटाइज गर्नु पर्यो, म कहाँ गएर चाहिँ मेरो कमेन्ट दिँदाखेरि चाहिँ त्यो भ्यालुएबल हुन्छ भन्ने कुरा तपाईँहरूले पनि डिसिसन गर्नु पर्यो। धेरैजना बोलेर मात्रै सबै कुरा हुने होइन, तर के भन्दा हामीले जे बोल्छौँ त्यो सठिक बोलौँ र त्यसलाई चाहिँ सकेसम्म चाहिँ कार्यान्वयन गराउनतिर लागौँ भन्ने कुरामा भयो। सबभन्दा मन परेको कुरा मलाई आजको उसमा यो ट्याक्सको विषयमा जुन तपाईँहरूले भन्नुभयो नि, त्यो साँच्चीकै हो कि होइन? इन्सुरेन्सै बिजनेस हो, इन्सुरेन्स बिजनेसमा पनि 30 र 25% जुन छ त्यो चाहिँ एकदमै सान्दर्भिक कुरा उठाइदिनु भयो। त्यो साँच्चीकै यदि हामीले 30लाई चाहिँ 25मा घट्यौँ भने 2 डिजिट त कन्फर्मै छ। त्यसकारण तपाईँहरूको एफोर्ट पुगोस् भन्ने चाहन्छु म। र अरू कुरामा त खासै त्यति धेरै मैले जवाफ दिइराख्नु पर्ने भएन। र अर्को कुरा के आयो भन्दाखेरि नेपालीमा पनि भए हुन्थ्यो, इङ्ग्लिसमा मात्रै भयो, अलिकति बुझिएन भन्ने कुरामा एनएफआरएस भनेर चाहिँ म्यान्डेटरी गराएको छ, जुन चाहिँ इङ्ग्लिसमा मात्रै हुन्छ कि हामीले त्यसलाई चाहिँ के गर्छौँ, हामीले नेपालीमा गर्न सक्ने हुने छैन र इङ्ग्लिसमै गर्नुपर्ने चाहिँ हाम्रो बाध्यतात्मक छ। र आगामी दिनमा केही बुँदाहरू भने चाहिँ हामी नेपालीमा राख्नको लागि चाहिँ म अगाडि बढाउन के प्रस्तावमा राखिदिन्छु। र अब यसमा खासै अरू केही छ जस्तो चाहिँ मलाई लाग्दैन। अनि सामाजिक उत्तरदायित्व भनेको हामी इन्डिभिजुअल सोसाइटीमै जन्मिने, समाजमा जन्मिने भइसकेपछि सामाजिक उत्तरदायित्व चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। तर यसमाथि पनि प्राधिकरणले यसलाई चाहिँ म्यान्डेटरी गरिदिएको छ। नियामक उसबाट चाहिँ हामीलाई जारी भएको निर्देशन हामीले पालन नगर्ने हो भने हामीलाई नै के गर्छ भने फेरि उल्टो छडी हान्छ कि हामीले उनीहरूलाई छडी हाने पनि उनीहरूले नै हामीलाई छडी हान्छ। त्यसकारण सामाजिक उत्तरदायित्व भनेको एउटा समाजमा जन्मिसकेपछि जन्मिने बित्तिकै हाम्रो चाहिँ उत्तरदायित्व रहन्छ भन्ने कुरा रहन्छ। र म अर्को कुरा के रह्यो भने बैठक भत्ता भन्ने विषयमा कुरा गऱ्यौँ। बैठक भत्ताको कुरामा बैठक भत्ता भनेर हामीलाई पत्र पत्रिका यिनीहरूको भन्ने कुरा आयो। हामीले 13-14 वर्ष अगाडि 5,000 रुपियाँ लिएको थियौँ र 13-14 वर्षपछि बल्ल हामीले चाहिँ 10,000 पाऊँ भनेर गरेको छौँ। यसको विषयमा पनि के छ भने अब त घर हामीले इन्टरनेटको व्यवस्था छ, यो गर्नु पर्यो, सबै कुरामा गर्दाखेरि हामीलाई के छ भने हामी बोर्डमा बसिसकेपछि के हुन्छ भने राति 12 बजे पनि के गर्न सक्छ त हाम्रा इन्सुरेन्सका भनौँ न हाम्रो उसबाट म्यानेजमेन्टबाट फोन आउन सक्छ, यस्तो भयो के गर्ने, यो गर्ने के गर्ने भनिसकेपछि एलर्ट त हुनै पर्यो। मोबाइलमा एउटा रिचार्ज गर्ने व्यवस्था यो गर्नलाई आज 10-12 वर्षपछि एउटा चाहिँ 5लाई 10,000 गरिदिनुहोस् भन्दाखेरि त्यति नराम्रो जस्तो लागेन। त्यही पनि तपाईँहरूको सुझावलाई चाहिँ एकदमै आत्मसात गरेका छौँ र हामीले चाहिँ यसलाई चाहिँ अब हामीले 10,000 पाउनुपर्छ भन्ने कुरामा तपाईँहरूको सपोर्ट छ भन्ने मलाई लाग्छ। र त्यसमा अरू त्यसमा चाहिँ खासै उ छैन र तपाईँहरूको सबै जिज्ञासा र कमेन्ट्सहरू चाहिँ सेटिस्फाइड रूपमा चाहिँ उत्तर पाउनुभयो होला भन्ने लागेको छ। धन्यवाद। नील बहादुर सारू मगर NBSM and एसोसिएट्सलाई पुनर्नियुक्ति गरिदिनु हुनलाई पनि अनुरोध गर्दछु। धन्यवाद। अब विशेष प्रस्तावमा जाउँ। आर्थिक वर्ष 2079-80 सम्मको सञ्चित नाफाबाट यस कम्पनीको चुक्ता पुँजी रु 1 अर्ब 37 करोड 61 लाख 22,260 को 4.75% हुन आउने रु 6 करोड 53 लाख 65,807 रकम बराबरको बोनस सेयर वितरण गर्न प्रस्ताव पारित गरिदिन हुनलाई पनि अनुरोध गर्दछु। अब मैले यसमा चाहिँ कस्तो भन्दाखेरि फ्र्याक्सनको उसलाई पनि अब हामीले सकेसम्म त उनी गर्छौँ, तर बिमा समितिले हामीलाई फेरि के निर्देशन दिन्छ त्यसमा भर पर्छ, किनभने नियमकारीको ऊभन्दा बाहिर हामी जान मिल्दैन। त्यसकारण चाहिँ है म यसमा चाहिँ अहिले यही नै भनेर भन्न सक्दिनँ है। धन्यवाद। अब श्री नेपाल बिमा प्राधिकरणबाट तोकिए बमोजिमको चुक्ता पुँजी रु 2 अर्ब 50 करोड पुर्याउन सम्बन्धित निकायले दिएको निर्देशन बमोजिम हुने गरी हक प्रद सेयर र नियमानुसारको कुनै विकल्प भए सोही बमोजिम हुने गरी नेपाल श्री बिमा प्राधिकरणले स्वीकृत पश्चात आवश्यक सम्पूर्ण कार्य गर्न सञ्चालक समितिलाई अख्तियार प्रदान गर्नको लागि पनि तपाईँहरू समक्ष फ्लोरबाट पास गरिदिनु भयो। धन्यवाद। र जसमा चाहिँ नेपाल बिमा प्राधिकरणले हामीलाई 50.15% हक प्रद सेयर निष्कासन गर्नलाई अनुमति दिइसकेको छ र यसलाई चाहिँ असार मसान्तभित्रमा हामीले चाहिने आवश्यक डकुमेन्टेसन र प्रोसेसहरू पुर्याउनको लागि पनि हामीलाई निर्देशन प्राप्त भएको छ। सञ्चालक समितिको संरचनामा परिवर्तन गरी सञ्चालक समितिमा कम्तीमा एकजना महिला सञ्चालक र एक स्वतन्त्र सञ्चालक सहित जम्मा 7 जनाको सञ्चालक समिति गठन गर्नुपर्ने अहिलेको चाहिँ के छ भने नियमकानुन। हजुर पास है, हस् ल। त्यसो भए 4 नम्बरमा पनि हामी पासै गरौँ। जेठ 75 10 गतेसम्म साधारण सभाबाट निर्वाचित सञ्चालकहरूको पदावधि इलेक्सनको कुरा छ, यो पनि पास। धन्यवाद। र सञ्चालक समितिको सदस्यको पत्र पत्रिका खर्च पनि पास। कम्पनीको विशेष प्रस्ताव अन्तर्गत 1, 2, 3 नम्बरमा प्रस्तावको निर्णय कार्यान्वयन गर्नको लागि कम्पनीको प्रबन्ध पत्र गर्नको लागि पनि धन्यवाद। कम्पनीको सेयर संस्थापक समूह क र क सञ्चालक समितिबाट प्रतिनिधित्व गर्ने 2मा पनि यो पनि पास। ल त्यही त भने त्यो पनि पास भएन। हस्, धन्यवाद। र यसमा चाहिँ अब हामी यो पहिलो चरणको चाहिँ एजिएम हाम्रो आज सकियो भन्दाखेरि पनि भयो। अब चुनावमा हामी जान्छौँ। चुनावको लागि केही समय चाहिँ तपाईँले प्रतीक्षा गर्नुहोला, किन भन्दाखेरि यसको लागि प्रिपरेसनहरू पनि गर्नुपर्ने हुन्छ। र अब यो विशेष प्रस्तावमा भएका सम्पूर्ण यो त्यो सम्पूर्ण उहरूलाई चाहिँ पास गरिदिएको चाहिँ हामी तपाईँहरूबाट जुन आशा थियो त्यो प्राप्त भयो। धेरै धन्यवाद, धेरै धेरै खुसी लाग्यो। र आगामी दिनमा म पनि तपाईँहरूसँगै अगाडि बसेर यस कम्पनीको प्रगतिको लागि एउटा के छ भन्दा सपोर्ट र तपाईँहरूले जस्तै नै हेल्दी कमेन्ट र एउटा वाचडगको काम गर्नेछु भनेर मेरो पनि प्रतिबद्धता म यहीँबाट चाहिँ राख्न चाहन्छु। र आजको चाहिँ चुनाव बाहेक आजको एजिएम यहीँ समाप्त भएको जानकारी गर्दछु। निर्वाचन भइसकेको छ, भइसक्यो। अब त्यहाँ एकैछिन मिलाउन टाइम लाग्छ।
अघि भनेको छु मैले, एजेन्डा प्रस्तुत गरी पारित गरिदिन चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब एजेन्डा वाइज हामी जाउँ। हाम्रो यसपालिको छलफलका विषयहरू चाहिँ निम्नहरू छन्। सामान्य प्रस्तावमा कम्पनीको 28औं वार्षिक साधारण सभा सञ्चालक समितिका तर्फबाट वार्षिक प्रतिवेदन सर्वजन गरियो, त्यसलाई पारित गरिदिन हुन अनुरोध गर्दछु। धन्यवाद। लेखा परीक्षक सहितको 2080-79 साल असार 75 वार्षिक र आब 2069-80 को नाफा नोक्सान हिसाब एवं सोही अवधिको नगद प्रवाह विवरण, नाफा नोक्सान बाँडफाँड हिसाब, इक्विटीमा भएको परिवर्तन लगायतका वार्षिक आर्थिक साधारण सभासँग सम्बद्ध वित्तीय विवरणको सूचीमा वित्तीय सहितमा अनुसूची पारित गरिदिन हुन अनुरोध गर्दछु। सञ्चालक समितिबाट प्रस्ताव गरे बमोजिमको प्रस्तावित बोनस सेयरमा लाग्ने कर प्रयोजनको लागि कम्पनीको चुक्ता पुँजी 1 अर्ब 37 करोड 61 लाख।